मंसिर १५ गतेदेखि आयोजना हुने १३औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि शुक्रबारदेखि टर्च ¥याली सुरु हुने भएको छ। काठमाडौंबाट देशका विभिन्न भागमा ओलम्पिक टर्च पुर्याउने र मंसिर १५ गते उद्घाटन स्थल दशरथ रंगशाला ल्याइ पुर्याइनेछ। टर्च ¥याली शुक्रबार राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेशकुमार सिलवालले उद्घाटन गर्नेछन्। पहिलो दिन काठमाडौंबाट विराटनगर टर्च ¥याली पुर्याइनेछ। दोस्रो दिन विराटनगरबाट धनुषा पुर्याइनेछ। तेस्रो दिन हेटौडा हुँदै चितवन पुग्नेछ। यस्तै चौथो दिन लुम्बिनी हुँदै बुटवल पुग्ने र पाँचौं दिन सुर्खेत पुर्याएर नेपालगञ्ज आउने तयारी गरिएको छ। छैटौं दिन धनगढी पुग्ने र सातौं दिन धनगढीबाट सागको अर्को आयोजना स्थलको रूपमा पोखरा ल्याइनेछ। आठौं दिन पोखराबाट काठमाडौं ल्याइनेछ र प्रतियोगिताको उद्घाटनका दिन मंसिर १५ गते अपराह्न ५ बजे रंगशाला प्रवेश गर्नेछ। ओलम्पिक टर्च ¥यालीको जिम्मेवारी भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले लिएको छ। टर्च ¥यालीमा १३ जना सहभागी हुनेछन्।